नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऔँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको किता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र किताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, किता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ, पछि हुन सक्ने धोकाबाट बचौँ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दियौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔँ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा जान्न सोधपुछ कक्षमा सम्पर्क राखौँ।
अवस्थी सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
कहिलेदेखि निमित्त कार्यालय प्रमुखको जिम्मेवारी सम्हालेर बसिराख्नु भएको छ यहाँ र यहाँबाट अहिले सेवाग्राहीलाई दिने सेवा सुविधाहरू के कस्ता रहेका छन्, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
6-7 महिना भयो कार्यालय प्रमुख यहाँबाट रवाना भएर जानुभयो, नयाँ कार्यालय प्रमुख आउनु भएको छैन, त्यहाँदेखि निमित्त चलाइरहेको छु। हाम्रो सेवा प्रवाह भनेको हामीले आफैले क्रिएट गर्ने सेवा प्रवाह होइन। सेवा प्रवाह सेवाग्राही आयो भने त्यही अनुसारको हामीले सेवा दिने हो। विशेष त जग्गाको कित्ताघाट सम्बन्धी अनि नक्सा श्रेष्ठहरूको उतार दिने अनि फिल्ड छुट्याउने यी कामहरू नियमित भइरहेछन्।
सर, तपाईँको कार्यक्षेत्रमा जति पनि पालिकाहरू रहेका छन्, स्थानीय तहहरू सबैले जग्गा वर्गीकरण गरिसकेको अवस्था हो कि होइन, के छ?
यसलाई पूर्ण वर्गीकरण गरेका छन्। पूर्ण वर्गीकरण कुनै पनि पालिकाले गरेका छैन। एउटा मापदण्ड तोकेका छन् सबै पालिकाहरूले, त्यो मापदण्डको हिसाबले अहिले हामीले काम गरिरहेछौँ। त्यो आंशिक रूपमा काम हो। पोहोर साल पनि एक महिना यही भदौतिर एक महिना काम रोकिएको थियो निभावलीको प्रतिबन्धतात्मक वाक्यांशले गर्दा। अझ पनि असाढ मसान्तसम्म काम गर्ने भन्ने छ। निभावलीमा पूर्ण वर्गीकरण कुनैले पनि गरेका छैन, कित्तावाइज विवरण बनाएका छैनन्, भूउपयोग नक्सा तयार गरेका छैन। एउटा मापदण्ड मात्रै बनाएको छ, त्यो मापदण्डको आधारले आंशिक रूपमा कित्ताघाट भइरहेछ।
केही समस्या आयो, टेक्निकल इररहरू आयो भनेपछि कसरी समस्याको समाधान गर्ने गर्नु भएको छ? सर्भर डाउन हुन्छ कहिलेकाहीँ, नेटको समस्या भयो भने काममा ढिलासुस्ती हुने, सेवाग्राहीले दुःख पाउने भन्ने जानकारी हामीलाई प्राप्त भएको छ, यसको बारेमा पनि भनिदिनुहोस् न सर।
अब त्यो सर्भर त हामीले भ्याउनेसम्मको साधन स्रोत हामीले जुटाउने हो। हाम्रो बसभन्दा बाहिरको अवस्था आयो भने त केही समस्या आइ नै हाल्छ। थोरै कुनै बेला ढिलो हुने, सर्भर नआइदिने, रसिद पनि अनलाइन काटिन्छ, रसिद काट्न दिउँसोभरि नै सर्भर जाने अवस्था छ भने वैकल्पिक व्यवस्था मिलाउँछौँ। एक घन्टा आधा घन्टाको लागि वैकल्पिक व्यवस्था मिलाउनु पनि अप्ठ्यारो हुन्छ। त्यो हाम्रो बसमा भएको जतिको हामी ट्रिट गर्छौँ, हाम्रो बसमा नभएको त हामीले ट्रिट गर्न पनि सक्दैनौँ।
नेलिस मेरो किता जस्ता कार्यक्रमहरू अथवा सुविधाहरू पनि यहाँ लागू भएको छ कि छैन, के छ सर?
यो आर्थिक वर्षमा लागू गर्ने भनेर हामीलाई विभागले तुरन्त कित्ता सङ्ख्या, विवरणहरू, फिल्ड बुक, नक्सा सबै पठाऊ भनेर भर्खरै पत्राचार गरेको छ। हामी एक दुई दिनमध्ये पठाउँदैछौँ। डाटा माइग्रेसन गर्नको लागि होला त्यो। यो आर्थिक वर्षमा हुन्छ भन्ने हामीले जानकारी पायौँ।
त्यो नेलिस मेरो किता जस्ता कार्यक्रमहरू लागू भइसकेपछि सेवाग्राहीलाई के कस्ती फाइदाहरू रहेका छन्?
सबभन्दा त मेरो कित्ताले सेवाग्राहीलाई राम्रै फाइदा छ।
बैंकहरूले जति हामीबाट नक्सा प्रिन्ट माग्छ त्यो भनेको सिधै बैंकले हामी कहाँ अनलाइन नै अप्लाई गरेर लिन पाउँछ। र कुनै सेवाग्राहीले आफ्नो घर आँगनबाटै प्रविधिको प्रयोग गरेर नक्सा प्रिन्ट त्यतैबाट लिन पाउँछ, यहाँ आइरहनु पर्दैन। अब नेलिसको सन्दर्भ भनेको नेलिस नभए मेरो किता हुँदैन, पहिला त्यसको बेस भनेर नेलिस हो। अब नेलिसले लागू भयो भने नक्सामा कहिलेकाहीँ हुने त्रुटिहरू को रेकर्ड बस्छ, कति बेला कसले कसरी त्रुटि गर्यो। अहिले हाम्रो जिआइएसमा त्यो रेकर्ड बस्दैन, हामी कसले त्रुटि गर्यो भन्ने धेरै अनुसन्धान गर्नुपर्छ। अब नेलिस भयो भने तुरुन्तै पत्तो लाग्छ कि कसले कहाँनिर त्रुटि गर्यो। त्यो हाम्रो सफ्टवेयर नेपालले नै बनाएको सफ्टवेयर, समस्या आयो भने त्यसको प्रोड्युसरहरू सफ्टवेयर बनाउने कम्पनीहरूले त्यसमा ट्रिट गर्छन् र सेक्युरिटी राम्रो छ नेलिसमा।
सर, बिचौलियाहरूको बिकबिकी कमी गर्नको लागि भूमाफियाहरू पनि रहेका छन् भन्ने जानकारी पनि हामीलाई प्राप्त भयो। के गर्नु भएको छ कार्यालयमा? निषेधका कुराहरू रहेका छन् कि छैनन् होइन? यो बिचौलिया भनेर हामीले यो लेखापढी कानुन व्यवसायीलाई भन्ने अथवा को हुन् त बिचौलिया?
उसरी लेखापढी व्यवसायीलाई नै बिचौलियाको सङ्ख्या धेरै दिया देखिन्छ। अब भूमाफिया भनेको बाहिर बाहिर भूमिको कारोबार गर्ने विभिन्न गिरोहहरू पनि छन् भन्छन्, त्यस्तो यस्तो त हामीले त्यति भएको छैन। लेखापढीहरूलाई हामीले भित्र हाम्रो डाटाहरू भएको ठाउँमा प्रवेश निषेध गरेका छौँ, बाहिर बाहिर काम गरिरहेका छन्, डाटा चलाउन पाउँदैन। हाम्रो मेन फाटहरूमा जहाँ काम हुन्छ त्यहाँ उहाँहरूको प्रवेश निषेध छ।
निषेध गर्नुभएको छ।
हजुर,
उहाँहरू र तपाईँहरूको बिचमा कस्तो सम्बन्ध रहेको छ होइन? मिलोमतो लेनदेनका कुरा पनि हुन्छन् भनेर धेरै आरोपहरू तपाईँहरूलाई आइरहेका छन् जनताबाट, के भन्नुहुन्छ सर
हाम्रो मिलोमतो हुँदैन लेखापढीहरूसित। उनीहरूको भूसेवाबाट काम गर्छन्, भूसेवा मालपोतले उनीहरूलाई पर्मिसन दिइरहेको हुन्छ, त्यो काम गरेर हामी कहाँ डकुमेन्ट सम्बन्धित जग्गा धनीहरू नै विशेष त ल्याउँछन्। कुनै कुनैको ऊ छ, अशक्त छ, अपाङ्ग छ भनेर यसो कसै कसैले कागजहरू बोकेका देख्छौँ, तैपनि उनीहरूलाई कागज ल्याए पनि भित्र नआउनुहोस्, बाहिरबाट दिनुहोस्, हामी काम गरेर पठाइदिन्छौँ भन्छौँ।
भन्ने कुरा गर्नुभएको छ। अब सेवाग्राहीलाई शौचालयको व्यवस्था, बस्नको लागि, पिउन पानीको लागि, अब अपाङ्ग मैत्री कक्ष पनि होला, स्तनपान कक्षका कुराहरू, कहिलेकाहीँ उहाँहरूलाई यो नेट पनि चाहिने हुन्छ, सबै कुरा दिन सकेको छ त हाम्रो कार्यालयले? धेरै कन्जस्टेन्ट देखेका छौँ हामीले यहाँ,
अब शौचालय छ, महिला मैत्री छ, अपाङ्ग मैत्री छ। अनि अपाङ्ग मैत्री तपाईँले गेटमा आउँदा देख्नुभयो होला, धेरै ठुलो कोठा बनाउन नसकिने एउटा मेच राखेर अशक्त अपाङ्ग सेवाग्राहीको लागि बस्ने विश्राम स्थल भनेर राखेका छौँ। त्यहाँनिर अपाङ्ग मान्छे, अशक्त मान्छे आयो भने त्यहाँ बस्छन्, हामीले तिनको काम के छ रिसिभ गर्छौँ, काम गरेर त्यहीँ पठाइदिन्छौँ। र उतातिर सेवाग्राहीहरूलाई बस्नको लागि 3 पिसका 4-5वटा मेचहरू पनि राखेकै छौँ बस्नको लागि। यहाँ अप्ठ्यारो छैन। अब सयौँ मान्छे सेवाग्राही आयो भने कहिलेकाहीँ समस्या होला, हाम्रो कम्पाउन्ड नै सानो छ, सबैलाई व्यवस्था हामी गर्न नसकौँला।
अरू चाहिँ ठिकै छ यहाँ।
अरू ठिक छ।
सर, जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुराहरू के रहेका छन्? अहिले हामी 21औँ शताब्दीमा छौँ, तैपनि जग्गा किन्दा ठगिरहेको भन्ने सूचनाहरू, समाचारहरूले हामीलाई एउटा त्रासमा पारिरहेको अवस्था हो। सम्पूर्ण दर्शकवृन्द जनतालाई कस्तो सन्देश दिन चाहनुहुन्छ? जग्गा किन्दा के कुरामा ध्यान दिनु पर्यो हामीले?
जग्गा किन्दा प्राविधिक हिसाबले भन्ने हो भने हामीले कस्तो जग्गा किन्दैछौँ, नक्सामा त्यो जग्गा पुरा छ कि छैन, नक्सा र पूर्जा मिल्या छ कि छैन, नक्सा र फिल्ड मिल्या छ कि छैन, यो यकिन गरिसकेपछि जग्गा किन्यो भने सेवाग्राही ठगिने समस्या हुँदैन। अब पहिला जग्गा किनिहाल्ने, पछि जग्गा छुट्याउने, पछि नक्सामा हेर्ने गऱ्यो भने त्यो कहीँनिर समस्या आउन सक्छन्। सम्पूर्णमा समस्या नहोलान्, कुनै कुनै ठाउँमा समस्या आउँछन्। एउटा समस्या आयो भने त्यसले बाहिर नराम्रो म्यासेज गइरहेको हुन्छ। त्यो नापीको प्राविधिकहरूसित कन्सल्ट गरेर नापी कार्यालयमा आएर नक्सा जग्गा पूर्जा र नक्सा मिल्या छ छैन, नक्सा र फिल्ड मिल्या छ छैन भनेर यकिन गरेर लियो भने सबभन्दा त्यो समस्याबाट बच्न सकिन्छ।
सर, स्थानीय तहले अहिले भूमिहीन सुकुम्बासीहरूको लागि जग्गा दिने भनेर यो लगत पनि सङ्कलन गरेको छ, अन्य बेला पनि गरिराखेका हुन्छ। त्यस्तो अवस्थामा त्यति बेला तपाईँहरूबाट केही सहयोग चाहियो भने कसरी चाहिँ तपाईँहरूले समन्वय सहकार्य गर्ने गर्नुभएको छ?
हामीले नापी कार्यालयको त्यो कार्यक्रमभित्र पर्दैन। नापी कार्यालयले
सहयोग उहाँहरूले माग्नुभयो भनेपछि के
उनीहरूले आफ्नै हिसाबले गरिरहेका छन् भन्ने बुझिया छ। अब भूमि आयोगको काम भयो भने भूमि आयोगमा नापी कार्यालयलाई दिएको जिम्मेवारी अनुसार काम गरिन्छ।
गर्नुभएको छ?
त्योभन्दा
थप अन्य कुन कुन कुरा तपाईँहरूलाई भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, सेवा प्रवाह चुस्त दुरुस्त हुन्थ्यो, के मान्नु भएको छ अवस्थी सर?
सेवा प्रवाह गर्न सबभन्दा पहिला हामीले अहिले आफूले गरेका कामहरू भनौँ, त्यसले पनि केही प्रभाव पारे होला। अहिले हाम्रो कार्यालयमा तपाईँले गेटबाट आउँदाखेरि नै देख्नुभयो होला एउटा लेआउट र अनि कुन काम कसरी हुने कार्य विवरण जस्तो बनाएर कुन काम कहाँ कहाँ कुन कुन ठाउँमा हुन्छ भनेर हामीले त्यहाँ टाँसेका छौँ एउटा बोर्ड। त्यसबाट सेवाग्राहीले अलिकति चासो लिएर हेरिदिएर ल ल यो काम यहाँ हुँदो रहेछ, यो निःशुल्क हुँदो रहेछ, योमा राजस्व लाग्दो रहेछ भन्ने उहाँहरूले पनि सचेत भएर काम गरिदियो भने हामीलाई पनि काम गर्न सजिलो हुन्छ। र त्योभन्दा थप हामीले हाम्रा लेटर प्याडहरूमा यिनीहरूमा कार्यालयको नागरिक बडापत्र डिजिटली हामीले दिएका छौँ। कसैले स्क्यान गरेर कुन कुन काम हुँदो रहेछ, कसरी हुँदो रहेछ त्यो भन्ने कुरो पनि हामीले लेटर प्याडहरूमा यिनीहरूमा राखेर जनताहरूले पहुँच पुग्ने गरेर अनि विभिन्न ठाउँमा पनि टाँस गरेका छौँ। त्यसबाट हेरेर उनीहरू आफै सचेत भएर काम गर्न सक्नुहुन्छ। सबभन्दा पहिला सेवाग्राही सचेत भएर आयो भने हामीलाई पनि काम गर्न सजिलो हुन्छ। त्यसपछि विभिन्न साधन स्रोतका कुराहरू छन्। केही साधन स्रोतहरूको अभाव पनि भइरहेकै हुन्छ। साधन स्रोतहरू भयो भने कर्मचारीलाई काम गर्न मनोबल पनि हुन्छ, सेवा प्रफुल्ल भएको अनुसारले काम गर्न सजिलो हुन्छ। सङ्कुचित भावना लिएर काम गर्नुभन्दा प्रफुल्ल भएर काम गर्न सेवाग्राहीलाई पनि राम्रो सेवा दिन प्रवाह गर्न सकिन्छ जस्तो लाग्छ।
विकृति विसङ्गतिहरू धेरै हुन्छन् मालपोत नापी, अदालत, यातायात जस्ता क्षेत्रमा भन्ने जनगुनासो पहिलेदेखि आएको छ, हजुरलाई थाहा छ, आइरहन्छ होइन सर? यस्तो विकृति विसङ्गति हटाउनको लागि कसको भूमिका अहम हुनुपर्छ, कसले प्रयास गर्दै यस्ता आवाजहरू आउँदैनन्, के मान्नु भएको छ हजुरले?
त्यो विकृति विसङ्गति पहिलाभन्दा त निकै अहिले घटेर गया होला। यदा कदा एक दुई घटना भयो भने पनि पहिला भएका थिए यस्तै त हो नि भन्ने कुरो हुन्छ। त्यो घटाउनको लागि सबभन्दा सचेत जनता नै हुनुपर्छ। अनि जनताले सचेत भयो भने मेरो काम कसरी हुनुपर्थ्यो, कसरी भइरहेछ भन्ने जनता सचेत भयो, सेवाग्राही सचेत भयो भने कर्मचारीले पनि बदमासी गर्न पाउँदैन। कुनै त्यस्तो नियत, सबै कर्मचारी त बदमासी हुँदैन भन्ने छ, कसैको नियत त्यस्तो भए पनि बदमासी गर्न सक्ने ठाउँ हुँदैन।
अन्तमा सर, जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ निमित्त कार्यालय प्रमुखको रूपमा कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, कस्तो बनाउने सोच गर्नुभएको छ यो कार्यालयलाई, यहाँका सेवा सुविधालाई भनिदिनुहोस् न।
यहाँ हाम्रो आफैले क्रिएट गर्ने सेवा सुविधा होइन, नापी कार्यालयको काम अद्यावधिकतर्फको काम। सेवाग्राहीहरूले सेवा लिन आउँदाखेरि झन्झट रहित सजिलो सर फ्लो भइराख्ने कामहरू, यहाँ अट्क्यो, यहाँनिर यो पुग्यो, यो पुगेन भन्नुभन्दा नि सुरुमै नपुगेका डकुमेन्टहरू यो पुगेन, यो पुगाएर ल्याउनुहोस्। जब एक्सेप्ट भइसकेपछि सब काम फ्लो भएर जाओस्, सेवाग्राहीहरूलाई कुनै झन्झट नहोस् भन्ने हामीले प्रयास गरिरहेछौँ र निरन्तर भइरहेको छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो अवस्थी सर, धेरै धेरै धन्यवाद हजुरलाई।